रवि लामिछाने छुटे नि त होइन,
बधाई छ तपाईँलाई।
तपाईँ सबैलाई भनौँ न,
म खुसी छैन, तपाईँहरूलाई दिएको नि।
तपाईँ प्रो लामिछाने पर्नु भएन नि,
त्यो कुरा ठिक हो
तर जे होस् उनलाई न्याय मिल्यो।
होइन, ठिक छ। अरे भाइ हो, किन त्यहाँ चिसोमा सुत्नु, आउनु कराउनु, मैदान खाली छ, अहिले बोल्न मान्छे पाएको छैन, यहाँ हामीलाई पनि इन्टरटेन हुन्छ, के के गर्ने रहेछन् हेरौँ। 3.5 वर्ष त्यो त्यसै खेर फ्यालिहाले, 4 वर्ष अब के गर्छन् हेरौँ, कसरी विश्वास दिलाउँछन् त्यो पनि हेरौँ। हामीलाई पनि एउटा नेता चाहिएको छ, परिवर्तन ल्याइदिने, यो 12 बुँदे फ्यालिदिने व्यवस्था, संविधान संशोधन गरिदिने चाहिएको छ। 7-8 महिना जेलमा बस्दाखेरि रत्नाकरबाट वाल्मीकि भयो कि त्यो पनि विचार गरौँ। म त हेर्ने त्यही मात्रै हो, भोग्ने र साथ दिने त तपाईँहरू हो युवराज भाइ, म त आफ्नो उमेरले पनि दिँदैन। जे होस् ल अगाडि बढौँ।
अब चाहिँ इलेक्सन होला जस्तो लाग्यो होइन त?
कसैले रवि आउँदा इलेक्सन हुने, रवि जेलमा जाँदै नहुने भन्ने कुरा थियो त।
एमाले अध्यक्ष ओली पनि चुनिए होइन, अब यता काङ्ग्रेस पनि महाधिवेशनमा जाँदैछ, अब रवि पनि बाहिर निस्किए, हर्क साम्पाङ चुनावी प्रचारमा छन् भनेपछि बिस्तारै बिस्तारै दलहरूलाई चुनाव लाग्न थाल्यो जस्तो छ।
किन शेरबहादुर र ओली त हिजो पनि कराउँदैछ, पुनर्स्थापितै गराउँछु भन्दै थियो। पुनर्स्थापित गर्ने भएपछि चुनाव हुँदैन होला अहिले।
देउवा पनि कराउँदैछन् त पुनर्स्थापना गर्ने भनेर।
ल त्यो देउवाका मान्छे 8 जना गएर रिट हालेन, पहिले रिट नहाल्ने चुनावमा जाने भनेर केन्द्रीय कमिटीबाट यिनीहरूले निर्णय गराए। अब अहिले रिट हाल्न लगाए देउवा आइसकेपछि, हो कि होइन? त्यो देउवा र ओली त मिलेकै छन् नि। अब बिचमा अब अहिले रवि भाइ आइपुग्यो, अलिकता यिनीहरूलाई ऊ भएको होला, टेन्सन भएको होला।
सुन्नु न, मैले एउटा ब्रेकिङ न्युजबाटै सुरु गरौँ। हिजोको बङ्गलादेशको घटना तपाईँले थाहा पाउनुभयो होला, जो विद्यार्थी नेता जसले आन्दोलन गरेर शेख हसिनाको सत्ता, ब्रेकिङ न्युजबाटै सुरुवात गरौँ होइन। हिजोको बङ्गलादेशको घटना तपाईँले थाहा पाउनुभयो होला, बङ्गलादेशका विद्यार्थी नेता होइन तपाईँको जसले चाहिँ शेख हसिनाको सत्ता ढालेका थिए, तिनी
उस्मान हुदा
हादी हो क्यारे, उनकै चाहिँ तपाईँको गोली हानेर हत्या गरियो।
हादी
त्यस पछाडि बङ्गलादेश अनरेस्ट भएको छ। त्यहाँ तपाईँको एकजना हिन्दू युवक पनि मारिए, निर्दोष व्यक्ति मारिए भन्ने कुरा आएको छ, मिडिया हाउसहरू जलाइए भन्ने कुराहरू आएको छ। सिङ्गो बङ्गलादेशमा प्रोटेस्ट फैलेको छ होइन। हामी र बङ्गलादेश लगभग लगभग त्यस्तै सिचुएसनबाट गुज्रौँ। पहिला बङ्गलादेशमा सुरु भयो यस्तै किसिमको प्रोटेस्ट, विद्यार्थी प्रोटेस्ट, त्यस पछाडि त्यहाँ पनि सत्ता पल्टियो होइन, त्यहाँ यद्यपि शेख हसिना देश छोडेर भाग्नु पऱ्यो, यहाँ त्यस्तो अवस्था आएन। नेपालमा पनि त्यस्तो अनरेस्ट हुने हो कि त्यहाँ पनि चुनावको नजिकै ठ्याक्कै
हाम्रो सिमिलर छ क्या, सिमिलर छ, तर फरक चाहिँ के छ भने हामी त्यो सिचुएसनबाट आएको होइन क्या। हामी 7000 वर्ष पुरानो एउटा सिभिलाइजेसन हो हामी। बङ्गलादेश भनेको बनेको नै अहिले करिब 71 सालमा बनेको हो नि त, 1971मा क्रिएट भएको हो नि त। त्यो हिसाब हेर्ने हो भनेदेखि त 54 वर्ष मात्रै भएको छ नि बङ्गलादेशको क्रिएसन। त्यहाँ ल्याङ्ग्वेजको कारणले त्यहाँ त्यो क्रिएसन भएको हो नि बङ्गलादेश। त्यो बङ्गाली मूलको मुसलमानहरू हो नि त्यहाँ, हो कि होइन? र यहाँ के भएको छ भने तपाईँले अघि जुन सिमिल्यारिटी भन्नुभयो नि, त्यहाँ पनि स्टुडेन्ट अनरेस्टै हो, त्यहाँ पनि भ्रष्टाचारकै कुरा हो, त्यहाँ पनि नेपोटिजम नै हो है, यहाँ पनि त्यही नै हो सुरुमा, हो कि होइन? त्यहाँ पनि अहिले आगजनी भइराखेको छ। हाम्रो पनि 24 गते यहाँ पनि आगजनी भएको थियो, त्यही रूपमा भएको थियो। भनेपछि हामी कहाँमा पनि त्यो मेकानिजम चाहिँ रहेछ। यहाँ पनि भोलि कुनै अनरेस्ट भयो भनेदेखि चाहिँ बङ्गलादेश जस्तै फेरि फ्लेयर अप गर्न सक्ने। पहिलेको नेपाल र अहिलेको नेपालमा फरक त्यो रहेछ नि त। पहिले पनि आन्दोलन हुँदाखेरि यस किसिमको आगजनी र हत्या त भएको थिएन नि त, होइन?
कहिले पनि भएको थिएन।
अहिले टेररिस्ट टाइपको भयो हेर्नुहोस् यहाँ। अब हाम्रो अलिकता फरक होला, हाम्रो चाहिँ चाइना र भारतको बिचको कुरा होला, त्यो बेग्लै कुरा हो। तर त्यहाँ के भएको छ अहिले युवराज भाइ भन्नुहुन्छ भने त्यो के अरे हादी होइन त्यसको नाम, उस्मान हादी, तीनजना मिलेर नकाबपोसहरूले गोली हानेको छ टाउकोमा।
उस्मान हादी हो।
त्यसलाई सिङ्गापुर एयरलिफ्ट गरिदिँदाखेरि पनि बाँचेन, त्यसलाई सिङ्गापुर पुऱ्याएको हो नि त है, एयरलिफ्ट गरेर।
एयरलिफ्ट गरेर
सुरुमा यिनीहरूले इन्डियन रहरूको काम हो भनेर फैलाए, हेर्नुहोस्। त्यसपछि त्यो हिन्दू मारिएको हो, त्यो हिन्दू पनि बङ्गलादेशी नै हो नि त, त्यो भारतीय गएर त्यहाँ इन्डियाको मान्छे गएर बसेको होइन। जस्तो बङ्गलादेशीहरू शरणार्थीको रूपमा नेपालमा पनि छन्, भारतमा पनि छन्, तर त्यो जुन हिन्दू हो त्यहाँ, त्यो पार्टिसनको बेलामा त्यहाँ हिन्दू पनि थिए, मुसलमान पनि थिए, हो कि होइन? जस्तो यहाँ मुसलमान भयो, अनि त्यो भारतीयहरूले गर्यो, रले गर्यो भनेर चाहिँ त्यहाँ हल्ला फैलाइदियो हेर्नुहोस् गभर्मेन्टको तर्फबाट। किनभने यो त गभर्मेन्ट त एन्टी इन्डियन छ, त्यहाँ चाहिँ एन्टी इन्डियन सेन्टिमेन्ट फैलाइसकेपछि हिन्दूहरूलाई मार्न थाल्यो।
गर्यो कि भारतले के थाहा त, फेरि उनले पनि के भन्छ इन्डिया सेपरेसन गर्ने एजेन्डा बोक्नेलाई हामी पनि शेख हसिनालाई जसरी भारतले प्रश्रय दिएको छ हामी पनि त्यसै गरी आश्रय दिन
होइन होइन, म आउँदैछु त्यसमा, कसरी भयो मैले क्रोनोलोजी मिलाएको पो त तपाईँलाई, हो कि होइन? सुरुमा त्यो भयो र त्यहाँको हाई कमिसन भन्छ क्या एम्बेसीलाई, किनभने यिनीहरू कमनवेल्थका जति पनि कन्ट्रिजहरू छन् उनीहरूको एक अर्काको एम्बेसीलाई हाई कमिसन भन्छन्, उनीहरू एम्बेसी भन्दैन अघि, त्यो कमनवेल्थको उसको त्यहाँ गएर घेर्यो हेर्नुहोस्, त्यहाँ डाङडाङ डुङडुङ गर्यो, हिन्दूहरूको जति पनि पसल छ तिनीहरूलाई लुटलाट गर्यो र त्यो चाहिँ गएर चाहिँ अल्टिमेटली गभर्मेन्टसँग अहिले टक्राइराखेको छ। गभर्मेन्टसँग चाहिँ किन टक्राएको छ भन्दाखेरि यो जुन स्टुडेन्ट मऱ्यो नि त्यो नेता, त्यो इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा आफ्नै एउटा ग्रुप बनाएर, जस्तो अहिले यहाँ जेनजीहरूको असन्तुष्ट ग्रुप छ नि त, के मिराजहरू के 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 भन्छन् नि, हो कि
छ। जेनजी मिराज, जेनजी सुदन,
जे जे होस्, सुदन त अब गभर्मेन्ट पक्षको भयो, यो गभर्मेन्ट अगेन्स्टको हो, यो पनि हाजी पनि गभर्मेन्टको विरोधी हो, किनभने उसलाई चाहिँ बाइपास गरेको रहेछ मिराज टाइपको, हेर्नुहोस् अघि।
ए मिराज टाइपको
अनि ऊ जित्ने भयो हेर्नुहोस् त्यहाँ, किनभने
इलेक्सन
ऊ एन्टी इन्डिया पनि भयो, उसले ग्रेटर बङ्गलादेशको नक्सा पनि निकाल्यो हो त नि, त्यो उही हो नि यो तपाईँको चाहिँ सेभेन सिस्टरलाई चाहिँ यो चिकन नेक कब्जा गरेर सेभेन सिस्टरलाई चाहिँ बङ्गलादेशमा गाभ्नुपर्छ भनेर उसले नक्सै निकाल्यो हाम्रो जस्तो यहाँको, हेर्नुहोस् अघि।
ग्रेटर बङ्गलादेशमा
र ऊ टोटल्ली एन्टी इन्डियन भयो हेर्नुहोस् अघि। एन्टी इन्डियन भइसकेपछि उसले पब्लिकको सेन्टिमेन्ट र त्यहाँका एक्सट्रिमिस्टहरू कट्टरपन्थीहरूलाई उनीहरूले चाहिँ इम्प्रेस गर्यो, ऊ पपुलर हुन थाल्यो हेर्नुहोस्। अब यो सरकारले अहिलेको यो जुन सरकार छ, यो युनुसको सरकार जुन छ, त्यसले चाहिँ जिताउन खोजेको जमाते इस्लामलाई हो, त्यो चाहिँ रेडिकल पार्टी हो त्यो, यो AIMIMI भन्ने चाहिँ छ नि त, यो उस्मानीको चाहिँ इन्डियामा भारतमा छ नि त, मुस्लिम पार्टी छ नि त, त्यस्तै त्यो चाहिँ कट्टर मुस्लिम पार्टी हो त्यो, होइन, एक्सट्रिमिस्टहरूको पार्टी हो जमाते इस्लाम। उसले यो युनुसले जिताउन खोजेको त्यसलाई, र उसले सबै दोष लगाएको चाहिँ हसिनालाई, र त्यो सँगसँगै बिएनपी भनेको सेकेन्ड लार्जेस्ट पार्टी हो त्यहाँ। पहिलेको चुनाव हुन्थ्यो अवामी लिग र बिएनपीको बिचमा हुन्थ्यो, अहिले ल्याउन खोजेको थर्ड पार्टीलाई हो उसले, होइन, यहाँको स्वतन्त्र पार्टी जस्तै भनौँ न अहिले कङ्ग्रेस र एमालेको बिचमा। फेरि मैले त्यो रेडिकल पार्टी हो भनेर मैले त्यो इक्वेट गर्न खोजेको होइन, होइन। त्यो भइसकेपछि अनि त्यसलाई त नआउने भयो हेर्नुहोस्, रेडिकललाई उसको त के एजेन्डालाई नै यसलाई बोकिदियो, यसले त ग्रेटर बङ्गलादेशै बनाइदियो, भारतलाई टुक्राउने कुरा गरिदियो, जुन चिज युनुसले पनि गर्न सकेको थिएन, त्यस रूपमा गर्न सकेको थिएन हेर्नुहोस्। अब अहिले के भएको छ भने त्यो तिनजना मार्ने मान्छे चाहिँ यिनीहरूले आइडेन्टिफाई गरिसक्यो हेर्नुहोस्। र यिनीहरूले के भन्छ गभर्मेन्ट भनेदेखि यो चाहिँ भारत भागिसक्यो, भारतले गराएको, त्यस कारणले भारत भागिसक्यो भन्ने कुरा। अब अहिले नयाँ चिज चाहिँ के आएको छ भने त्यो तिनजनालाई चाहिँ युज गरेको छ यो सरकारले, युनुस सरकारले युज गरेर त्यो मार्न लगाएको युनुस सरकारले हो।
भारत सरकारले होइन,
अब अहिलेको नयाँ चाहिँ त्यहाँ कुरा आएको छ हेर्नुहोस्,
ए युनियन सरकारले मार्न लगाएको।
मार्न लगाएको, किनभने जमाते इस्लाम चाहिँ जित्न नसकेको हुनाले जमातीहरूलाई नै, तिनीहरू त एक्सट्रिमिस्टहरू भए, हिंसामा विश्वास गर्ने भए, तिनीहरूले कस्ता मान्छे चाहिँ छाने अरे भनेदेखि remotely connected with Awami League भनेको मतलब तिनीहरूका चाहिँ सिस्टर कन्सर्न्सहरू हुन्छ नि, साना साना सङ्गठनहरू हुन्छ जसले समर्थन गरेको हुन्छ है, त्यस्तासँग सम्बन्धित तिनजना बङ्गलादेशी मुस्लिम्सहरूले नै मारेको भन्ने कुरा चाहिँ अहिले क्लियर हो। अब त्यसलाई कसले युज गर्यो? पहिले त भारतीयहरूले मार्यो भन्ने कुरा आयो, जब मान्छेको नाम आइसकेपछि र तिनीहरूलाई आइडेन्टिफाई गर्यो कोसँग कहाँ त्यसको सम्बन्ध छ भनेर पत्ता लागिसकेपछि त अब चाहिँ यो सरकारलाई चाहिँ ब्लेम परेको छ हेर्नुहोस्।
ठिक छ। अब तपाईँको हामीले चाहिँ बङ्गलादेशमा के भइरहेछ भन्दा पनि हाम्रो देशमा के भइरहेछ कुरा हामीलाई इम्पोर्टेन्ट हो होइन।
राइट
तर सिनेरियो कम्पेयर गर्दाखेरि उनीहरू पनि निर्वाचनको मुखमा छन्।
हो,
यद्यपि युनिसले 14 महिना चान्चुन त्यहाँ चलाइसकेका थिए। हामी कहाँ चाहिँ छिट्टै निर्वाचन गर्ने भनेर जुन प्रतिबद्धता उनले जाहेर गरेकी थिइन् हाम्रो प्रधानमन्त्रीज्यूले, त्यो अनुसार निर्वाचन आउनको लागि अब 2 महिना चान्चुन बाँकी छ। हामी पनि निर्वाचनको मुखमा छौँ होइन। त्यहाँ निर्वाचनको मुखमा यो किसिमको षड्यन्त्र भयो भने हामी कहाँ चाहिँ के होला?
हो, त्यही कुरा म आउँदैछु हेर्नुहोस्। अब यहाँ हिजो ओलीजीको हुङ्कार सुन्नुभयो होला नि तपाईँले,
हुङ्कार मात्रै हो र? एमाले अध्यक्षलाई झुटा मुद्दा लगाएर पक्राउ गर्ने तयारी छ, तपाईँहरूले देश ठप्प पार्नु होला भनिसके।
होइन? त्यो त अस्ति जित्दाखेरि भनेको हिजोको केन्द्रीय कमिटीको होइन।
सेना जसरी चाहिँ
उनले अहिले हुङ्कार गरे, उनले बुथ बुथमा टोल टोलमा आफ्नो जुन मिलिट्री मिलिटेन्ट्सहरू भनौँ न, क्याडर्सहरूलाई चाहिँ फिक्स भएर बस भनिसके, सेना जस्तो गरेर अर्डर दिइसके होइन।
क्याडेट्सहरू सेना जसरी भने
त्यो र जमाते इस्लाममा के फरक हो कि होइन? अब त्यहाँ एकछिनलाई भन्नुहोस्, यहाँ पनि खुदा नखास्ता फेरि यसलाई अन्यथा कसैले नलियोस्, मिराजलाई के भइदियो भने त्यसको दोष कसलाई जाने भयो भन्नुहोस् त? एमाले भारतलाई भन्ने भयो हेर्नुहोस् अघि, पछि गएर चाहिँ आफ्नै टाउकोमा 12 बुँदेमा आयो भने के हुन्छ त्यस बेला? यहाँ त फेरि यहाँ आगजनी हुँदैन भनौँ भने 24 गते नेपालीहरूले नै गरेको हो त्यो, भारतबाट आएर त पक्कै गरेको होइन होला, चाइनाबाट आएर त पक्कै गरेको होइन होला, होइन होइन, ती मान्छे त नेपाली थिए नि त।
भारतीयहरूले त गरे नि, भारतीय नागरिकताधारी पनि थिए नि।
को
ल देख्नु भएन, सन्तोष देउताको घर आगो लगाउने भारतीय नागरिकता
सुन्नुहोस् न, यहाँ त 5 लाख त अलरेडी भारतीय छन्, म त भन्दैछु त नि।
तपाईँले भन्नुभएको छ।
तर के छ भने त्यो चाह्यो भनेदेखि यहाँ हुन सक्छ भनेको हो कि होइन? किनभने नेपालमा फर्स्ट टाइम त्यस किसिमको हिंसा नेपालमा फर्स्ट टाइम भएको हो यो 75 वर्षको 7 साल पछाडि, हो कि होइन? फर्स्ट टाइम भएको हो नि। नभए नेपालले यस्तो टेररिस्ट एक्टिभिटिज कि त माओवादीको टाइममा देखेको थियो कि अलिकता बोर्डरमा एक दुई ठाउँमा ढुङ्गासुङ्गा हान्ने मुस्लिमहरूले हानेको त्यो देखेको थियो। तर यस्तो किसिमको मास भोइलेन्स अहिले जुन बङ्गलादेशमा भइराखेको थियो, सिमिलर केस हो कि होइन हाम्रो पनि? सिंहदरबार जल्नु, के अरे बालुवाटार जल्नु, के अरे हाउस के अरे पार्लियामेन्ट जल्नु, त्यो त कसैले पनि कल्पना गरेको थिएन नि। त्यो सिनारियो यहाँ दोहोरिन सक्न चान्सेस हामी त्यसलाई चाहिँ नेग्लेक्ट गरेर चाहिँ ओभरलुक गर्न मिल्दैन भन्न खोजेको मैले क्या युवराज भाइ। त्यो सिमिल्यारिटी छ अघि। तर के छ भनेदेखि उसको चुनाव, बङ्गलादेशको चुनाव फेब्रुअरीमा हो, हाम्रोभन्दा पहिले आउँछ है। अहिले त्यहाँ बङ्गलादेशमा के छ, भन्नुहुन्छ भने त्यहाँको आर्मी न्युट्रल बसिदिएको छ। यो पोलिटिकल मेसमा उसले हात हालेको छैन। युनुसले अर्डर गर्दाखेरि पनि मानेको छैन त्यहाँको सिएनसीले, हेर्नु अर्डरै गर्दा मानेको छैन।
त्यो अर्डरै गर्दा पनि
हेर्नु होइन, म पहिले बङ्गलादेश सिधै अनि नेपालमा आउँला, हो कि होइन?
हामी कहाँ जस्तै त हो नि, हामी कहाँ नमानेकै हो नि।
मानेको छैन। अनि बङ्गलादेशलाई अहिले तिनवटा ग्यारेसन, नेपाल किशनगञ्ज भनेको बिहारको, अनि चोपडा भनेको चाहिँ वेस्ट बेङ्गालको, यो गलगलिया साइडतिर पर्दो रहेछ हो कि, त्यो वेस्ट बेङ्गालको र मेघालयको चाहिँ तिनवटा ठाउँमा ग्यारेसन राखेको छ र त्यो चिकन नेकलाई उसले कभर गरेको छ इन्डियन आर्मीले। हेर्नुहोस्,
किन गरिरहेछ इन्डियाले त्यो?
सुन्नुहोस् न, म भन्दैछु नि त, लेटेस्ट जब त्यहाँ हिंसा सुरु भयो, यसले ग्रेटर भारतको चाहिँ ग्रेटर बङ्गलादेशको नक्सा निकाल्यो नि, यो अहिलेको जुन भिक्टिम मर्ने जुन नेता के न हेदी आदि होइन, उस्मानले त्यसले त्यो गरेछ। अहिले चिटगङमा घेर्दैछ, चिटगङलाई घेर्नको लागि त्यहाँ उसमा के अरे मिजोरममा र त्रिपुरामा दुईटा ग्यारेसन थप्दैछ अहिले। त्यसले चिटगङ पोर्ट तुरन्तै कटअफ गरिदिन्छ के अरे बङ्गलादेश सरकारको कन्ट्रोलबाट। र यतापट्टि उनीहरूले भारतीय के अरे आर्मीको चिफले के भनेको छ भने तिमीहरूले कुनै पनि भारतको विरुद्धमा कुनै पनि एक्टिभिटिज गर्यौ भनेदेखि 22 किलोमिटरको चिकन नेकलाई 220 किलोमिटर बनाइदिन्छु भनेको छ। त्यसको लागि उनीहरू तयार छ। हेर्नुहोस्, भारत तयार छ नि, तपाईँलाई थाहा छ कि छैन?
भारत?
हेर्नुहोस् अघि,
तर चिन पनि त अनिखेरि त्यसलाई काउन्टर दिन खोजिरहेको छ।
just a minute, just a minute. अब यिनीहरू के चाहिँ चाइनिज कार्ड, जसरी हाम्रो नेपालीहरूले चाइनिज कार्ड खेल्छ, कहिले भारत इन्डियन कार्ड खेल्थ्यो, पहिले अमेरिकन कार्ड खेल्थ्यो, अहिले युनुसहरूले पनि चाइनिज कार्ड खेलिराखेको छ। चाइनिज आउँछ, हामीले यताबाट चिकन नेक बन्द गऱ्यौँ भने उताबाट के अरे अरुणाचल प्रदेशबाट चाहिँ छिर्छ भनेर उनीहरू सोचेका छन्। अस्तिको air force day, annual day मनाउँछ नि त इन्डियन एयरफोर्सले, त्यो कहाँ गर्यो भने डिब्रुगढमा गर्यो, आसाममा। हेर्नुहोस्, त्यहाँ त्यसबाट जब सिद्धियो एयरफोर्सको चाहिँ डे, त्यो सेलिब्रेसन सिद्धियो, त्यहाँ 75वटा चाहिँ फाइटर प्लेन्सहरू, इभन रफाइल पनि राखेको छ त्यहाँ, 75 फाइटर प्लेन। र त्यहाँको अरुणाचल प्रदेशको बोर्डर र भुटानको बोर्डरलाई यिनीहरूले फोर्टिफाई गरिसकेको छ। त्यो 6 महिना पहिलेको कुरा हो। हेर्नुहोस् युवराज भाइ, उनीहरू त पहिलेदेखि नै गर्दैछन् नि। अब यहाँ कहाँनिर फेल खाँदैछ बङ्गलादेश र हाम्रो नेपाली पनि कहाँनिर फेल खाँदैछ भने अहिलेको न्यू वर्ल्ड अर्डरमा भारत र चाइनामा स्थिरता खोजेको छ र त्यसको आधारले मात्रै न्यू वर्ल्ड अर्डर छ भन्ने कुरा त अस्तिको कुरामा पनि मैले तपाईँलाई भने नि, जबसम्म बोर्डरमा स्थिरता छ, स्ट्याटस को छ, तबसम्म हाम्रो रिलेसनमा फरक पर्दैन भनेर चाइना र भारतले त भनिदिइसक्यो नि त। त्यो भनेको मतलब उसले म बोर्डर क्रस गर्दिनँ भनेको हो नि त, स्थिरता भनेको चिज त। त्यस कारणले यहाँ मिसक्यालकुलेसन गरेको छ। अहिले पनि हाम्रा यी 12 बुँदे नेताहरू जति पनि छन्, जो यो व्यवस्थालाई मानेर यही संविधानलाई मानेर चुनावमा जान्छु भन्छन्, ती सबै 12 बुँदे भित्रका हुन् नि। कोही एमालेको रूपमा छ, कोही कङ्ग्रेसको रूपमा छ, कोही स्वतन्त्र पार्टीको रूपमा छ, कोही नयाँ पार्टीको रूपमा छ। जति पनि अहिले यहाँ पोलिटिकल प्लेयर्सहरू छन्, पार्टीहरू छन्, कसैले पनि यो संविधान संशोधन हुनुपर्छ अनि मात्रै चुनावमा जानुपर्छ भनेर त छैन नि। त्यो भन्ने मान्छे त मिराजको ग्रुप मात्रै छ अहिले, हो कि होइन? र अहिले जुन यो अहिले राजा दिल्ली गएका छन् भन्छ नि, तपाईँले नउठाए पनि मैले भू राजनीतिक छन्
दिल्ली गएको छैन ल, उहाँ त सिलगढी पो भन्नु
त दिल्ली नै गएका छन् भन्दैछन् नि। अब
खै फेरि राजाबादीहरूको कुरै पत्याउनु भयो।
होइन होइन, जहाँसुकै हुन् नेपालमा छैनन्
पत्रिकाले भनेअनुसार चाहिँ उनी मेचीबाट पुल तरेर पारी गएका छन् भन्ने कुरा।
त पारी गएका छन्। त्यसपछि त त्यहाँबाट त बागडोगरा भन्ने एउटा एयरपोर्ट छ, तपाईँलाई थाहा छ कि छैन? होइन, जो पनि त्यहाँबाट
6000 रुपियाँ पनि पुगिन्छ अरे उहाँ अहमदाबाद त, अनि 6000 रुपियाँ आइसीमा अहमदाबाद पुगिन्छ अरे। अनि
अनि तर अहिले त्यो इन्डिगोले गरिदिँदाखेरि चाहिँ फेरि भाडा बढेको छ।
दिल्ली त 5000 इन्डिगोले गर्दा रेगुलर फ्लाइट सुरु भयो होला इन्डिगो पनि छैन
इन्डिगो त्यो 1700 त्यसको त प्लेन रहेछ त्यसको, बुझ्नु भएन हो कि सस्तो थियो।
हो त, सस्तो पनि त्यही छ। अनि
अब त्यसको अस्तिको मिसम्यानेजमेन्ट, खैर त्यो हाम्रो यो सब्जेक्ट होइन। एनिवे भारत पनि इन्डिया पनि, इन्डिया गएर यहाँ हल्ला छ भनौँ न, र राजाको विषयमा कुरा हुँदैछ भनेको छ। भारतले चाइनाले के चाहेको छ भने 1100 किलोमिटरमा शान्ति चाहेको छ, त्यसको लागि नेपालमा शान्ति र स्थिरता चाहेको छ। यो 12 बुँदेले दिन सकेको छैन। यसमा अमेरिकन्सहरूले खेलेको छ, डिप स्टेटहरूले खेलेको छ, त्यो कुरा त क्लियर भइसक्यो। अब त्यसको लागि राजाले त्यो चिज मान्छन् कि मान्दैनन्, जन्म सङ्ग्रहमा जान या के अरे सर्वपक्षीय सम्मेलन गरेर एउटा निर्णयमा जान तयार छन् कि छैनन् भन्ने सोध्नको लागि पनि त्यो गएको भन्छन्। हेर्नुहोस् अहिले के छ भन्नुहुन्छ भने एकछिनलाई भनौँ, अहिले शेखर अहिले विराटनगरमा छ। विराटनगरबाट 2 घन्टामा पूर्णिया पुगिन्छ। हेर्नुहोस्, विराटनगरबाट 2 घन्टामा पूर्णिया पुगिन्छ।
पूर्णिया भनेको यता मुजफ्फरपुरबाट
मुजफ्फरपुर चाहिँ रक्सोलतिर भयो, उता जोगबनी, हामी त पूर्वको मान्छे हो नि त। मुजफ्फरपुर भनेको रक्सोल वीरगन्जको बोर्डर चाहिँ को छेउमा चाहिँ मुजफ्फरपुर, अब फारबिसगञ्ज पछि पूर्णिया आउँछ अघि, अनि त्यसपछि कटिहार आउँछ।
ए यता ए फारबिसगञ्ज फारबिसगञ्ज पछि पूर्णिया।
हेर्नुहोस् अघि म त त्यहीँकै मान्छे हुँ। त्यहाँबाट 2 घन्टामा पुग्छ, 1.5 घन्टामा दिल्ली पुग्छ, 1.5 घन्टामा।
कति त्यो प्लेन चढेर होला,
त नि त्यहाँ अब इन्टरनेसनल एयरपोर्ट बनिसकेको छ।
अनि ट्रेन चढेर गएको त्यो उसबाट के भन्छ जोगबनीबाट 36 घन्टा कति लागेको थियो। अनि
अहिले त कम छ, अहिले त ऊ आउँछ कटिहार, तपाईँ जानुहोस् कटिहारमा गएर बगी जोडिदिन्छ होइन। तपाईँको बन्दे मातरम के बन्दे एक्सप्रेस भन्ने छ नि त्यो सुपरफास्ट, त्यो त 100 किलोमिटर लिन्छ, 12 घन्टामा पुगिहाल्नुहुन्छ नि तपाईँ। त्यतापट्टि नजानुहोस्, म अर्कैतिर तपाईँलाई भन्न खोज्दैछु। 1-1.5 घन्टामा दिल्ली जान्छ, 1 घन्टा कुरा गरेर बेलुका विराटनगर आइसक्छ मान्छे। यो कसलाई भनेको भन्नु छ भने शेखर त्यहीँ छन्। काठमाडौँबाट जानु पर्यो भने तपाईँलाई इमिग्रेसनबाट जानुपर्छ। अहिले कुनै पनि यसरी सुटुक्क जानु पर्यो भनेदेखि काठमाडौँबाट दिल्ली जाँदैनन् हेर्नुहोस्, कि बागडोग्राबाट जान्छन् झापाबाट, विराटनगर जानु पर्यो भने पूर्णियाबाट जान्छन् हेर्नुहोस्। तपाईँलाई थाहै हुँदैन। तपाईँ अहिले बिहान घरबाट निक्लिनुहुन्छ, दिल्ली पुगेर आउनुहुन्छ, घरमै हुनुहुन्छ, तपाईँ विराटनगरको विराटनगरै हुनुभयो कि भएन भन्नुहोस् त, विदिन 12 आवर्स। त्यस कारणले यहाँ शान्ति र स्थिरता चाहेको छ भारत र चाइना दुइटैले। 1100 किलोमिटर बोर्डरको भन्ने कुरा त अस्ति सुशीलालाई फोन गरेर नै मोदीले भनेको होइन। त्यसको 1.5 घन्टापछि त चाइनिज एम्बेसेडर आएर पनि त्यही कुरा भनेको हो कि होइन। अनि जुन एउटा त्यो इन ट्रान्जिट त्यो प्यासेन्जरको कुरा आएको थियो, त्यसै बेलामा पनि यो कुरा तपाईँसँगै मैले यो कुरा गरेको छु नि त। इन्डिया र चाइनाको रिलेसन बिग्रिने र सप्रिने भनेको बोर्डरको टेन्सनको आधारले मात्रै हो। त्यहाँ शान्ति हुन्जेलसम्म उनीहरूको रिलेसनमा फरक पर्दैन, त्यहाँ शान्ति भएन भनेदेखि उनीहरूको रिलेसनमा चाहिँ झमेला हुन्छ। त्यो कुरा त क्लियर छ। अब नेपालमा त्यो भारत र चाइनालाई खेलाउने जुन शक्तिले अहिले खेलिराखेको छ त्यसलाई कसरी म्यानेज गर्छ, शान्तिपूर्वक गर्छ कि यही चुनावमा चाहिँ अघि बङ्गलादेशको जस्तो मिराजलाई के भइदियो एकछिनलाई मानिलिनुहोस्, मिराज पनि चाहिएन।
तपाईँको स्वतन्त्र पार्टीकै एउटा अलिकता नाम चलेको क्यान्डिडेट काठमाडौँमा रवि लामिछानेलाई छुनै पर्दैन, काठमाडौँको एउटा क्यान्डिडेटलाई,
रवि लामिछाने। हर्कलाई भनौँ
हर्कलाई, हर्क त्यो क्याटेगोरीमा पर्दैन। ऊ एउटा रिजनल नेता हो, ऊ एउटा जातीय नेता हो, होइन, उसको जातीय नेता हो, त्यो भन्नै पर्दैन।
जातीय नेता, त्यसो नभन्नु, हर्कले पूर्वाञ्चल खर्लप्पै खाइसक्यो।
म पनि पूर्वाञ्चलकै हो, अझ म त ऊ त माइग्रेट भएर आएको हो, म त धरानकै मान्छे हुँ। म जन्मेकै 80 वर्ष पहिले जन्मेकै धरानमा हो,
कहाँबाट माइग्रेट भएर आएको यता खोटाङ?
खै पहाडतिरबाट, हामी पनि भोजपुरकै हो, ऊ खोटाङ सोटाङ कताबाट आएको। जति म धरान चिन्छु उसले चिन्दा पनि चिन्दैन, त्यो बेग्लै कुरा हो। उसको जुन छ, जुन क्रेज छ, अब रवि आइसकेपछि त्यो क्रेजमा कमी आउँछ।
मिराजको जति नै क्रेज छैन त्यसो भए हर्क साम्पाङ
कसको छ नि, किन छैन? तर उसलाई उसको चाहिँ एसिनेसन या कुनै उसलाई भौतिक नोक्सान गरिदिँदाखेरि त्यो टेम्पो आउँदैन भने क्या,
ए मतलब त्यो रविलाई छुँदाखेरि जतिको टेम्पो आउँदैन भन्नु।
किनभने काठमाडौँ बेस हो नि त, हाम्रो पोलिटिक्स काठमाडौँ बेस हो, इन्टरनेसनल पोलिटिक्स चाहिँ धरान बेस होइन, खोटाङ बेस होइन, भोजपुर बेस होइन, विराटनगर बेस पनि होइन।
ए विराटनगर बेसमा होइन।
काठमाडौँमा कुनै स्वतन्त्र पार्टीको अलिकता नाम चलेको जित्ने क्यान्डिडेट जस्तो भएर त्यसलाई के भइदियो भनेदेखि त यहाँ चाहिँ आगो बल्छ, जस्तो अहिले बङ्गलादेशको भइराखेको छ। अब त्यो हुँदैन भनेर कसरी पत्याउनु? एमाले हिंसामा गइसक्यो, उसले वाइसिएल जगाइसक्यो, के अरे प्रचण्डले। शेरबहादुर त्यही ग्रुपमा छ, उसँग पैसा छ, उसले त सुपारी दिने हो शेरबहादुरले त, हो कि होइन? सुपारीको पनि बडा कुरा छ नि त, मोस्ट इम्पोर्टेन्ट पार्ट त सुपारी छ नि। अस्ति एउटाले सुपारी दियो 10 जनाको भनेर तपाईँले नै कुरा ल्याएको होइन? सुपारी दिनेमा चाहिँ त्यो त भन्दैछु त, सुपारी दिने मेन चाहिँ छ,
पक्राउ परिसक्यो त, सुपारी पनि पक्राउ परिसक्यो। 8 अर्ब खाने पनि 5 लाखमा धरौटीमा छुटिसक्यो।
छुटिसक्यो होइन?
लो 8 अर्बको विगत दाबीमा 5 लाख रुपियाँ धरौटी, 13 करोडकोमा चाहिँ उनी जेल चालान भए।
एउटा केसमा चाहिँ होइन,
8 अर्बको पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टकोमा चाहिँ उनीलाई 5 लाख धरौटीमा
के त्यस कारण यहाँ कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो कहीँ नभएको राजनीति काठमाडौँमा हुन्छ। त्यसैले मैले हर्कलाई एक्सक्लुड गरेको क्या।
त्यही त उनी काठमाडौँ बस्नु परेन राजनीति गर्ने उनी।
अनि हो कि उनी चाहिँ पश्चिम पूर्वपट्टिकै भयो नि त, त्यो हुन सक्छ भनेको क्या हेर्नुहोस्। त्यस कारणले पनि। तर अहिले के आएको छ भन्नुहुन्छ भने अस्ति जब
अझ सोचौँ न, सबैभन्दा बेसी क्रेज त बालेन शाहको छ।
बालेन शाहलाई त हेर्नुहोस् न, यो जुन शक्तिले यो अहिले यो
जुन शक्तिले अस्ति तपाईँको त्यो बालेन शाहले एउटा स्ट्याटस लेख्दाखेरि यत्रो काठमाडौँ जल्यो, सिङ्गो देश जल्यो होइन।
हो त
अनि तपाईँले कल्पना गरे जस्तो त्यो मिराजको ठाउँमा चाहिँ बालेन शाह भयो भने अथवा रविको ठाउँमा बालेन शाह भयो भने त्यो कल्पना त झन् डरलाग्दो कल्पना पो हुन्छ।
19 गते 23 गते अब 23 गतेमै जाउँ न त, 23 गते बालेनलाई प्राइम मिनिस्टर बनाउनुपर्छ, प्राइम मिनिस्टर बनाउनुपर्छ भनेर थियो कि थिएन हल्ला
हजुर थियो नि 24 गते सेलायो।
होइन? 24 गते पछि सेलायो है। त्यसपछि कुलमानको आयो हेर्नुहोस्। त्यसपछि त्यहाँ स्टेक होल्डरको रूपमा सबै एक्टिभिटी चाहिँ मिलिट्री हेडक्वार्टरमा भइराखेको थियो नि त सिएनसीको तर्फबाट। त्यसमा दुर्गालाई पनि बोलायो कि बोलाएन अघि? अहिले दुर्गा पनि एउटा स्टेक होल्डर छन् अहिलेको यो पावर प्लेमा, नभए आर्मीको हेडक्वार्टरमा किन बोलायो अघि? अहिले के भएको छ भने बालेनलाई प्रोजेक्ट गर्यो त्यो शक्तिले, बालेन एक्सेप्टेबल भएन। त्यसपछि गएर कुलमानलाई गर्यो, ऊ एक्सेप्टेबल भएन। त्यसपछि गएर दुर्गालाई पनि ट्राई गर्यो राजा ल्याउनलाई भनेर, त्यो पनि एक्सेप्टेबल भएन। त्यसपछि तपाईँको के अरे सुशीलालाई लिएर आयो।